छ भाइले छ। र यो ब्यानर लिएर आउनुहुने हाम्रो आदरणीय सरहरू, अत्यन्तै दिग्गज कलाकारहरू उहाँहरू हुनुहुन्छ। हाम्रो धरानलाई बेस गरेर एउटा चाहिँ नि धरानको नाम पनि थाम्नु भएको छ यहाँहरूले, प्लस देशमै एउटा चाहिँ नि होइन we are here भन्ने खालको चाहिँ एउटा मेसेज दिनुभएको छ। ब्यानर हामीले चाहिँ आज ओपन गऱ्यौँ र यसमा चाहिँ सोल्टीनी भनेर लेखेको छ। I hope होइन, अब यसको कथा अहिले नै सुनिहाल्ने कुरो पनि आउँदैन, मजा पनि आउँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अत्यन्तै राम्रो गाउँले परिवेशको कहानी हो। र यो जारी छ नि विभिन्न मुभीहरू जारीमा नै भएको
गाउँ आएको बाटो।
गाउँ आएको बाटो, यस्तै किसिमको चाहिँ नि कथावस्तु यहाँ पक्कै पनि छ भन्ने मलाई लागेको छ। यहाँ मैले उहाँलाई चाहिँ देख्दैछु, हाम्रो सरलाई, यहाँ उहाँको पनि केही भूमिका छ होइन। अब अहिले कहानी भन्ने कुरो भएन होइन, मजा पनि आउँदैन। त्यसले गर्दाखेरि भव्यताका साथ यो चाहिँ नि चलचित्रको कास्टिङ होस् र सबैजनाले हेरौँ। मलाई लाग्छ यो अत्यन्तै राम्रो छ। यसमा केही कमेडी टाइपको मान्छेहरू पनि होइन हुनुहुन्छ। यो एउटा राम्रो कथा छ जस्तो मलाई लागेको छ यहाँ चाहिँ। र यो खालको अब कलालाई हामी सबैले अब के छ भन्ने बारेमा त अब त्यो होइन, it's a suspense, पछि नै देखिन्छ, त्यतिखेरै मजा पनि आउँछ। अब अहिले यहाँ के छ भनेर सोधेर थाहा पाउनु फेरि मजा आउने हुँदैन, त्यसले गर्दा त्यो सरप्राइजै होस्। तर मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि कलाकारलाई हामीले माया गर्नुपर्छ। कलाकारलाई माया चाहिँ कसरी गर्ने त भन्दाखेरि कलाकारलाई चाहिँ हलमा उहाँहरूले पस्किनु भएको होइन उत्पादन भन्छ त्यसलाई क्या। अहिले हामीले माया धरानै बेसार अरूले किन्दैन भने के हुन्छ है, हुँदैन, चल्दैन भने जस्तो उद्योग हुन्छ। उद्योग भनेको खालि खानेकुराको र लत्ता कपडाको होइन, फोनको चाहिने होइन, अटोमोबाइल्सको मात्रै उद्योग हुँदैन। उद्योग भनेको चाहिँ मनोरञ्जनको उद्योग पनि हुन्छ, कलाको साहित्यको उद्योग पनि हुन्छ। त्यो कुरालाई चाहिँ नि हामीले फ्रीमा त्यसै होइन हेर्नुभन्दा पैसा तिरेर हेऱ्यौँ भने त्यो कला क्षेत्रमा लागेका मान्छेहरूले पनि होइन आर्थिक रूपमा आफ्नो जीवन चलाउन सकिरहेको हुन्छ र त्यो चाहिँ एउटा इन्डस्ट्रीको रूपमा हुन्छ।
केमा हाल्ने डल्लैमा?
अब हामी भन्छौँ होइन, हिन्दी फिल्ममा चाहिँ सलमान खानलाई खेलाउनका लागि 100 करोड लिन्छ अरे उसले भन्छ होइन। अब अरूले पैसा तिरेर हेर्दैन भने कहाँबाट प्रड्युसरले 100 करोड उसलाई दियो है? एउटा 3 घन्टाको मुभीको लागि उसले सुटिङ गर्दा हुन त लाग्छ होला 1 वर्ष 6 महिना, उसले त्यत्रो त्यत्रो तपाईँको चाहिँ चार्ज गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि यो अलिकति सरकारले पनि बुझ्न सकेन होइन, यस्तो कुरा नबुझ्ने मान्छेहरू माथि गएर पनि होला। र अर्को कुरा चाहिँ के भइदियो भन्दाखेरि हामी समाजले पनि कलालाई चाहिँ जस्ट कलाको रूपमा मात्रै हेरिदियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले यस्ता कुराहरू कलाकारहरूलाई प्रोत्साहित गर्नका लागि उहाँहरू पनि नेपालमा बसिराख्नु भएको छ, विदेश जानु भएन, यहीँ तपाईँको चाहिँ कला क्षेत्रमा जीवन दिइराख्नु भएको छ भने उहाँहरूलाई पनि तपाईँको चाहिँ होइन प्रड्युसरले पनि केही पैसा कमाउनुपर्छ क्या होइन। प्रड्युसरले चाहिँ अब घर खेत राखेर फिल्म बनाएको हुन्छ होला कतिले, अनि भरे त्यो चलेन भने डुब्छ। प्रड्युसर डुब्नु भनेको हिरो पनि नचल्नु हो, हिरोनी पनि नचल्नु, फिल्म पनि फ्लप हुनु हो। र अर्को कुरा चाहिँ के भन्दा सबभन्दा गम्भीर कुरा चाहिँ हाम्रो नेपाली साहित्य, नेपाली भाषा, कला, साहित्य हाम्रो चाहिँ मौलिकता हराउँदै जान्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, नेपाली चलचित्रहरूलाई माया गरौँ, नेपाली हाम्रो आर्टिस्टहरूलाई माया गरौँ होइन। हामीले हलिउडको फिल्म हेर्ने अनि बलिउडको हेर्ने मात्रै गर्नु हुँदैन। हामीले चाहिँ फिल्महरू हाम्रै देशको पनि, हाम्रै चाहिँ होइन लोकल फिल्महरू पनि त्यो उत्तिकै चासो र तपाईँको चाहिँ एउटा गम्भीरताका साथ हामीले हेर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यसरी जानुपर्छ होइन। अब हाम्रो देशमा सबै कुरा माया लाग्दो भयो क्या, फिल्म इन्डस्ट्री माया लाग्दो भयो, खेलकुद माया लाग्दो भयो है। अब खेलाडीहरू अब मेसीलाई होइन, मेसी रोनाल्डो के के भन्छ नि, यिनीहरूलाई हामीले यहाँनिर एउटा के अरे खेल खेल्न ल्याउन सक्छौँ?
सक्छौँ? एक वर्षको बजेट दिनुपर्छ उसलाई दिनु, होइन? त्यति महँगो छ। एउटा डाँफे खेल खेल्नलाई, 45 मिनटको खेल खेल्नलाई एक वर्षको राष्ट्रिय बजेट दिनुपर्छ उसलाई। भन्नुको मतलब खेल पनि इन्डस्ट्री हो, चलचित्र पनि इन्डस्ट्री हो। यसलाई चाहिँ हामी सबैले बुझ्नु जरुरी छ, नेपाली समाजले बुझ्नु जरुरी छ र नेपाल सरकारले पनि बुझ्नु जरुरी छ, होइन? अब कति पैसा छुट्याएको छ कुन त नेपाल सरकारले चलचित्रमा त्यस्तो खास छ जस्तो लागेन। अब यहाँ विज्ञहरू नै हुनुहुन्छ, अब एकछिन तपाईँहरूले उहाँको भर्सन पनि लिनुपर्छ। अब विषयवस्तु के छ, कस्तो कथा छ, सोल्टिनी भनेको को हो चाहिँ नसोध्नु होला, त्यो त भन्नु पनि हुँदैन उहाँले, होइन? अहिले नै भन्यो भने के हेर्छ, सबै आइगयो नहेरौँ भन्ने हुन्छ। अरू अरू विषय चाहिँ यहाँहरूले पक्कै पनि हाम्रो सरहरूलाई सोध्नु हुने नै छ। इभन हाम्रो चाहिँ नि लोकल नै भन्छु म, तर लोकलबाट नेसनल र इन्टरनेसनल हुँदै गरेको भइसकेको, होइन? लुकिङ भेरी गोर्जस, होइन? ब्युटिफुल हुनुहुन्न?
एकदम एकदम।
अनि ब्युटिफुललाई ब्युटिफुलै भन्नुपर्छ है साथी फेरि, होइन? एउटा होइन धरानको नाम थामेर अगाडि बढिराख्नु हुने हाम्रो कलाकार नायिका रेखाजी चाहिँ नि उहाँको पनि कुराहरू सुन्नु होला, यता हाम्रो सर को पनि सुन्नु होला। नुमाकुङमा मैले तपाईँको पहिलो एक्टिङ चाहिँ हेरेको थिएँ। उहाँको थुप्रै मैले त्यो उहरू हेरिरहेको थिएँ। उहाँ के अरे कुशल खेलाडी पनि हुनुहुन्छ, बक्सर हुनुहुन्छ है तपाईँ, बक्सिङको साथै एक्टिङमा पनि हुनुहुन्छ।
किशोर सम्मान।
किशोर सर, होइन? यहाँहरू को योगदान थुप्रो छ, होइन? हामीले कदर गर्नुपर्छ समाजले, किनभने एउटा कलाकारले त्याग गरेर बसिरहेको हुन्छ कि, सजिलो छैन नि त कलाकार खेलाडी यस्तो बन्नु, त्यत्रो त्याग गरेर यहाँहरूले यहाँसम्म ल्याइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र यो चलचित्र कसको प्रोडक्सन हो?
YOLO entertainment, YOLO
यो चाहिँ हाम्रो
plan
तल मुनि छ। यो पहिला रङ्गेली बनाउने
producer,
producer Regina Bista र संसार चौलागाई संसार। Wow, it's a different name.
हामी चाहिँ यहाँ छौँ सर है, executive प्रोड्युसरमा हुनुहुन्छ,
executive producer.
हाम्रो टिम चाहिँ
हामी ओके,
टिमलाई राखेको छ है। मेरो विचारमा यसले राम्रो व्यापार गऱ्यो भने केही एमाउन्ट चाहिँ हामीले यो स्लम उसमा छुटाउनेवाला छौँ, लुम्बिनीमा पार्कको लागि।
ल ल एकदम राम्रो, it's a good cause, होइन? एउटा
प्रेम सुब्बा दाईलाई धन्यवाद,
उहाँहरूले आफ्नो उहाँहरूले सोसल वर्क गर्नका लागि नै गर्नुभएको छ, सार्वजनिक स्वार्थ, होइन? यो व्यक्तिगत र सामुदायिक स्वार्थ भन्दा पनि सार्वजनिक स्वार्थ, देशको स्वार्थ भनौँ न। र यो छ। र वन्स अगेन हाम्रो सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो दिदी सिज our connect, होइन, आर्टिस्ट, आर्ट, होइन, लिटरेचरसँग सम्बन्धित सबै कुराहरू उहाँले चाहिँ कनेक्ट गरिराख्नु भएको छ। हाम्रो मिना सिंह दिदीको लागि ताली बजाएको छैनौँ हामीले, कहिले बजाएको छैनौँ। तपाईँ हो त एउटा ठुलो ठुलो योगदान छ। तपाईँले ढुङ्गा चाहिँ बोक्नु भएको छैन, you should be practicing that also, होइन? तर केही छैन, ढुङ्गा नबोके पनि दिदीले थुप्रै हामीलाई योगदान गर्नुभएको छ, ठुल्ठुला कन्सर्टहरू गरिदिनेदेखि लिएर। यदि तपाईँ नभएको भए ती कुराहरू हुन सक्दै सक्दैन थियो त नभनौँ, तर सक्थ्यो होला, तर सजिलो तरिका थिएन, होइन? सक्दैन नै थियो, अलमोस्ट सक्दैन नै थियो, होइन? यो छ। र हाम्रो सौरभजीलाई पनि सम्झन चाहन्छु। र धरान कलालाई माया गर्ने ठाउँ, कलाकारलाई माया गर्ने ठाउँ, चलचित्रलाई माया गर्ने ठाउँ, होइन? र अवश्य पनि यो हामी भव्यताका साथ हेर्छौँ। हामीले हेरेपछि नचल्ने कुरै हुँदैन, होइन? हामीले हेरेपछि नचल्ने कुरै हुँदैन। त्यसले गर्दाखेरि सफलताको कामनाका साथ अहिले बिदा भएँ है त। ल।